Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now Sharmila is going to smear the house, mixing soil with cow dung. Please keep watching our video. Thank you. Dias brother is taking photos for Shirish Thakthalo.
Shirish थाक्थलोको लागि फोटो खिच्दै गरेको, तर I am taking photos for our Shirish Thakthalo.
Series for Thakthalo.
Thakthalo means my village, my land. यो चाहिँ गर्दै गरेको, तर घामको एउटा झुल्के घामको फोटो चाहिएको भएन, रातै आएन कि घामै आज सेतो पो घाम आयो।
हजुर, रातो आएन घामै आज है, सेतो घाम पो।
यो काउ भयो भने चाहिँ अलिकति यस्तो लिपमा
Cow dung and soil.
होइन है,
हजुर, त्यो भने त राम्रो नि, एकदम गजब नि,
काउ डङले चाहिँ राम्रो गर्दो रहेछ।
धेरै राम्रो दाजु। यो त लिप्नुहरू यताउति मल।
त्यही त ल
बर्खा चाहिँ सकिन्छ, हिउँदो चाहिँ अलिक घाँस हुँदैन र जङ्गलमै जानुपर्छ।
त्यही त व्रत बस्दा हो। ठिकै छ, त्यहाँ हेरौँ न, ल्याइराखौँ ल होइन, पछि सकिएन भने सल्टाउँला नि।
हजुर, कस्तो राम्रो देखियो आज त मयङ पनि।
जस्तो लाग्यो मलाई, किनभने बर्खा त्यही हिउँदा चाहिँ पनि अब गर्नु हुँदैन। त्यही भएर यो भेन्टाको मैले देखेको अब दुःखभित्र परेन नि त होइन।
हजुर
त्यो वस्तु भाउ चाहिँ फेरि अलिक सल्लाह गरौँ पछि होइन।
हजुर,
झारो चाहिँ भइसक्यो ल।
झार अलि भएको छैन अहिले, अझै झारको सिजन आएको छैन।
ओइ पानीमा चोकियो।
यो आजको घाम भएन भाइ,
घाम यो अलि लाली घाम छैन हौ दाजु।
मलाई रातो रातो चाहिएको थियो कि भएन, अब मयङतिरै पछि खिच्नु पऱ्यो।
हजुर ज्यू, त्यतै राम्रो हुन्छ होला नि।
घामको बिहानको झुल्के घाम चाहिएको कि रातो रातो सर्ट एउटा मिलेन आज, सेतो घाम आयो।
हजुर हजुर, अँ कुखुरा चारो कहाँ छ?
कतिवटा निकाल्यो अहिले यसपालि कान्छाले, नौवटा यो सबै बाँच्छ अब चाहिँ, ठुलो ठुलो भइगएछ नि।
यसको 9वटा छ। बाँच्यो अब त।
तालामा झाँकेको छ कि तालामा? ए के त्यो भुइँमा हाल्नु न, त्यो भुइँमा हेर्नु, भुइँमा।
गजबले खान्छ यिनीहरूले।
त्यसो गरौँ, त्यसो गरौँ है,
हजुर दाजु, लोकल हजुर, त्यसै यो त।
लोकलै ठिक छ।
हजुर, लोकल कुखुरा हो।
यो कान्छा छ कान्छोले यहाँ उत्पादन गरिरहेछ लोकल चिकन।
हजुर, मकै लोकल। अलिक माउ थोर भएको छ क्या, 5वटा माउ भने त गट्टुट्टा भइहाल्छ।
बिहान त्यत्रो छाया अग्लो देख्दो रहेछ।
अग्लो न अग्लो अहिले त। मैले त्यसो बनाएको यो अलिक दुईवटा मात्रै भयो माउ होइन,
यो उत्पादन गरौँ हजुर।
त्यति बेला फुल्नु पर्ने। चारो दिनु पर्छ यिनीहरूलाई यहाँबाट सुँगुरलाई पिक बटर।
भुइँ भाइ चाहिँ अब चारो दिनु बङ्गुरलाई, चारोको लागि यता छ चारो,
हजुर, यता छ
उता भुइँ भाइको एकछिन खिचिदिनु पर्यो।
पिक बटर, यता छ।
भुइँ भाइको कुखुराहरू पुरै लोकल कुखुरा सबै उत्पादन गर्दैछ।
सोगर चारो होइन, कति टाइम दिने हो बङ्गुरलाई दिनमा?
चारो। हजुर यो 3 टाइम। हजुर अहिले बिहान, त्यसपछि भरे खाना खाने बेला, अनि बेलुकी 3 टाइम दिनुपर्छ।
हजुर, ए 3 टाइम खुवाउनु पऱ्यो है। चारो खाँदैछ होइन,
चारो अलिक खाँदै, अर्को सुँगुर घाँसै त खान्छ, यो त्यस्तै पिठो सरी लगाउँदा पनि खाँदैछैन।
पिठो आदि है।
हजुर राम्रो बनाउँदा पनि
कस्तो परेर त्यस्तो हो
यो अलिकति खोइ कस्तो
होइन, खानुपर्ने त चारो त
गाउँघरमा पालेको जस्तो हुँदैन रहेछ।
बजारबाट ल्याएको।
बजारबाट ल्याएको पाठा बजारमा के के खुवाएर हुर्काएको होला, त्यस्तै बानी परेछ।
तताउने अलिकति।
तताउनु पऱ्यो यसरी चाहिँ तताएर दिने। तातो बनाएर अलिक खुवाउनुपर्छ।
भयो।
हजुर तातो चाहिँ अलिक राम्रो।
अलिक चिसो, अब जाडो महिना हो नि त।
हजुर यहाँ त घामले छिटै भेट्छ डाँडामा। हजुर हजुर
यहाँको चाहिँ गुण त्यही छ ठाउँको, सबै घाम चाहिँ लाग्छ है, लागेको दिन चाहिँ
हो घाम त गजबले गजबले भेट्छ नि घाम चाहिँ है। पानी खानुपर्छ दाजु, यही लिनुभयो।
पानी लिउँ है त कान्छा।
हजुर पानी त राम्रो हो नि, तातो पानी स्वास्थ्यको लागि।
बिहानै खाली पेटमा चाहिँ यो पहिलाबाटै बानी परेको एकदम प्लेन वाटर खाने, प्लेन चाहिँ नि अब हट वाटर होइन, शुद्ध तातो पानी पहिलाबाटै।
हजुर तातो पानी स्वास्थ्यको लागि राम्रो।
त्यही यो नखाई चित्तै बुझ्दैन, ल्याउन कान्छा पनि
हजुर हस् हुन्छ दाजु, म पनि खान्छु।
ठिक भयो। हिजो बेलुका साग मात्रै खाएको आनन्द भयो।
हजुर
बुहारीले चाहिँ किचन चाहिँ सफा राख्नुहुन्छ कि, यसो कहिलेकाहीँ कमेन्टहरूमा हेर्छ, मजाले सफा मन पराउँछ मान्छेहरू रहेछ।
हजुर त्यो चाहिँ सफै राख्छ सधैँ।
खाने ठाउँ चाहिँ बुहारीले लिपिराख्नुहुन्छ।
हजुर तातियो तातियो।
ततियो कान्छा, त्यो पनि दिने त।
हजुर दिनु पऱ्यो सेलाएर।
ल बुहारीले नि सक्नुभयो घर लिपेर कान्छोले।
तातो रहेछ।
ततियो है।
हजुर
अलिक बरु यो अलिकति कुबिन्डो बढी रोप्नुपर्ने भयो भाइले।
हजुर भिन्डो चाहिँ आगोमा अझै लाउनु पर्ला नि,
कुबिन्डो चाहिँ अब यहाँ तिम्रो जग्गा टन्नै छ, जग्गा नभए पनि यता चास भोग वरिपरि चलिहाल्छ।
वरिपरि पल्लो वल्लो पाखा सबै। यहाँ त धेरै छ नि हाम्रो जग्गा त, जङ्गल जग्गाहरू।
टन्न लगाउ न। सञ्जीवले उता पर लगाएको अरे निकै हुँदो रहेछ।
हजुर छ त उसको पनि।
सञ्जीव जिनाहरूले पनि 6 महिना चाहिँ पाल्नु पऱ्यो भन्दैछ।
हजुर यो चाहिँ
गजब भयो।
आहा तातियो अब चाहिँ।
अब भरे चाहिँ कति बजीतिर दिनु अहिले बिहान दिएर?
अब भरे 11 बजीतिर, 10-11 बजी खाना खाएपछि।
10 11। आमामा यो पुरा टोक्दैछ त काठ।
ल
ल भोकाइसक्यो कि हौ, पुरा दिँदैछ त यसले त।
गजब हजुर भोकाइ छ, काठै खाँदैछ, काठै खाँदैछ। ल
ए खाँदो रहेछ हौ चरो त मजाले
हजुर चारो खान्छ अहिले भोकाउनु त।
घरिघरि त। बिहान चाहिँ भोकाएको हुन्छ नि त अनि।
हजुर मकै पठाउँथ्यो होला हिजो।
यत्रो बनाएको छ भुइँ भाइले, यो 35 30 35 केजी छ, 30 35 छ, 30-35 केजीको बनाएको।
35 केजी छ होला, 30-35 होइन,
कति महिना भयो?
लिएको त 5-6 महिना भइसक्यो होला।
बडाको हेर्नु पोस्ता हेर आम्मा, यत्तिको त भुइँ भाइले देख्यो भने 30 जति बनाएछ।
हजुर 35 जति चाहिँ भयो होला दाजु, अस्ति अब लिएको 6 महिना जस्तो हुँदैछ।
यत्तिको त दिएकै हो नि मान्छेले।
हजुर दिएको नि दनक दनक।
हुन्छ। अर्को
अर्को यसपालितिर पछि टाइम उता भेट्नु गएको बेला
त्यो राँगा चाहिँ एउटा खरिद गर्दा भने
खरिद नगर्ने बङ्गुरै, बङ्गुर मात्रै नै।
बङ्गुर मात्रै चलाउने, कुखुरा भइहाल्छ भइहाल्छ होइन।
हजुर कुखुरा त टन्नै भइहाल्छ। हजुर कुखुरा त टन्नै त्यति बेला त।
आघुङ चाहिँ कान्छोले छोरी एन्नेमाको गुन्यु चोलो गर्ने कुरो गर्दैछ, हामी त्यही कुरो गरेको।
हजुर हजुर
आघुङ कहिले मङ्सिर कहिले
मङ्सिर पहिलो हप्तातिर गर्नुपर्छ होला होइन।
अब आउने मङ्सिर आघुङ पनि होइन, कति छ र? धेरै छैन।
एक वर्ष। सानो पनि उठेछ, उठ्यो सरो। ल मुखहरू धुने है।
धोनी बालुवा
लु हातहरू धो, हात धुवा अनि मुखहरू।
बालुवा चाहिँ उयो अडेको त। उयो
कति बालुवा आउँछ। घुम्नु गएको चिनो नि।
केस पनि काट्दैन पर्ने, अहिले काट्दैन हौ,
थाहा छैन।
मजाले धो।
बो दुइसकेको मेरो खुट्टा दुखेछ।
हजुर मुख धुने साबिनाले
म दिने धोका मुखको
बिहानै
सक्यौ?
मुख धुन जाऊ बुना, मुखहरू धुनु मजाले है।
मुख धुन आउने अरे म धोइसकेँ।
धोइसक्यो सानोले त। भुटीमा नानीहरूले मनपर्छ।
रेडी होस् है, लुगा सुगा धुने होइन। 28 27 गते जाने यहाँबाट, आज 23 गते हो। अनि गाई एकचोटि यसो कुना लगाइदिने। होइन, त्यो नपेल्न त्यो पिठो।
छैन हजुर। सानुवा के गरेको त्यहाँ?
राम्रो हो, राम्रो राम्रो हो।
कामले हो।
सानोको चाहिँ कस्तो हो? राम्रो हो
कचेराले होइन, मेरो घाममा चाहिँ हेर्नु हुँदैन।
होइन? ए
म भोटीमा नखाने,
किन नि
भोक लागेको छैन।
थोरै थोरै खाउनु। हजुर दाजु
पेट्रोल छ अरे अलिकति हो,
पेट्रोल छ यहाँ थोरै।
त्यो माथि फोटोलाई चाहियो अरे।
हजुर लु आऊ नानीहरू खाजा खानु।
म त्यहाँ पेट्रोल पुऱ्याएर आउँछु है दाजु।
ए हस् हुन्छ, त्यहाँ छ दाजु, त्यो
हो त्यही हो दाजु पेट्रोल।
रहेछ।
यति भयो पेट्रोल।
हजुर लु यता आऊ,
अन्जय अन्जय, लु खाऊ भने खाजा खाएर झट्ट खान्छ।
खाजा खानु आऊ नानी।
आउनु है भाइ, यता आउनु, पिरा लिएर है।
माथिल्लोपट्टि बसौँ।
सानो पनि पिरा लिएर आऊ यतै।
जाऊ लु सानो पनि हेर्नु पनि।
एन्नु पनि आउनु सबैजना। काका चाहिँ पछाडि भयो, अलिक यता बस।
मम्मी, म दही कहाँ गएको सानो?
नि भाइ एकछिन खान्छ सानो।
म त मोही खाने पनि।
दाल पनि छ, खानु नि भने भाइ, दाल खानु नि।
बुढीमा म त दही खाने।
भाइ दाल नखाने ए त्यसैमा।
तान्नु छैन, मुनि ना मुनि राख्नु भयो।
सकियो है।
मलाई पनि सक्यो।
ए ल, हस् हुन्छ भाइ, ल जाने त भाइ। ल भाइ, यसो आउँदै गर न कहिले काहीँ है। कताबाट जाने? त्यताबाट पो जाने? ल ल, बाई भाइ, बाई बाई भाइ, ल भाइ जानु भयो त। अन्जय दाजु, एन्जय काका त्यत्रो बढिसक्यो अब त बिस्तारै। चिच्ची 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 चिच्ची। ल बुटीमा आउँदै न सानोलाई, सानोलाई। ए के भयो होला? कहाँनिर?
चाउरी छ त होला
हाम्रो बारीमा कि बारी?
के भयो?
चाउरी होला।
नि दा।
मैले हिजो मयुङको बाख्रा देखेको।
मयुङको बाख्रा कहाँ देख्यो?
हिजो।
मिठो छ? मिठो गरी खायो नि केटोले।
त्यसले खायो।
खाँदैछ काको काको जार्यो दाजु।
त्यसलाई पकाइदिनुपर्छ।
हजुर
भोलि छ कि केटो।
हजुर, हिन्दी नि म त पुरै।
सबैको माउरे इन्डिया हो नि।
हजुर, इन्डिया मेरोमा होला।
तपाईँको बाबा इन्डियन आर्मी हो नि।
हो।
ए सानो एउटा
रोटी खाइदिनु त। रोटी खाने खान्छ? किन खाने? चिया खानु पर्छ एकसट्टा। यसो यसो चिया खाने पनि। पत्ता खाने।
दाउरा त
खान्छ।
नखाने खान्छ रोटी।
म त नखाने रोटी।